नमस्कार साथीहरू, तपाईहरुको मनको साथी अनि मेरो मनको साथी युट्युब च्यानल मनका कुरामा सबैलाई स्वागत छ। प्रत्येक आइतबार र बुधबार प्रसारण हुने नयाँ कथामा आज मैले स्वर्ग जान के गर्ने भन्ने नामक कथा लिएर उपस्थित भएको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला र सम्पूर्ण कथा सुनेर साथ दिनुहोला भन्दै कथाको दैलो उघार्ने अनुमति चाहन्छु। मानिसहरूलाई स्वर्ग निकै प्यारो लाग्छ। मरेपछि नरकमा परिन्छ कि भनी मानिसहरू दान धर्म पुण्य गर्ने गर्छन्, तर न कोही आजसम्म स्वर्ग गएर आएको छ न त नरकमै। त्यो अन्जान ठाउँ भगवानको लोक स्वर्गमा जानका लागि के गर्ने त? आज म रमाइलो कथा प्रस्तुत गर्दैछु। एकपटक पृथ्वीमा एकै समयमा चारजना मान्छेहरूको मृत्यु भएछ। तीनजना लोग्ने मान्छे अनि एउटी स्वास्नी मान्छे। उनीहरू सबैको विचार फरक फरक थियो भने उनीहरूको जन्मभूमि पनि फरक फरक देशहरूमा थियो। मानिसहरू मरेर एकै ठाउँमा जम्मा भएका थिए। त्यसै समयमा यमराजका दूतहरू उनीहरूलाई लिनका लागि आइपुगे। त्यहाँ एउटा राजा थिए, एउटा धनी व्यापारी थियो, एउटा पूजा गर्ने पण्डित थियो भने अर्को व्यक्ति गरिब आइमै थिए, जसलाई साँझ बिहान कसरी जीवन धान्ने भन्ने समस्या मात्र थियो। यतिकैमा यमराज भैँसीमा चढेर आए र सोफामा बसे। सबैजना अब हाम्रो निसाफ हुन्छ भनेर स्वर्ग जान पाउँछौँ भन्दै ढुक्क भएर बसेका थिए। तर त्यो महिला भने, मैले के नै राम्रो काम गरेकी छु र स्वर्ग जानु भनेर नरकमै बस्न भनी ढुक्क थिइन्। यतिकैमा यमराजले राजालाई बोलाएर भने, राजा, तिमीले आफू जन्मदेखि के के राम्रा काम गरेका छौ? राजाले भने, प्रभु, मैले जन्मदेखि नराम्रो कसैलाई सोचिनँ, सबै प्रजालाई खुसी पारेर राखेको थिएँ, धेरै दुखी दरिद्रीलाई सहयोग पनि गरेको हुँ। मेरो राज्यमा असहाय भएर तडपिन कसैलाई परेन, सबै खुसी खुसी भएर बाँच्न पाए। राजाका कुरा सुनेर यमराजले चित्रगुप्तलाई राजाको जीवनभरको क्रियाकलाप हेर्न लगाए। त्यसपछि चित्रगुप्तले भने, हेर राजा, तिमीले जीवनभर गरेका हरेक कार्यहरू यही किताबमा लेखिएको छ। तिमीले भनेका कुरा सब जायज छन्, तर तिमीले आफ्नो राज्य विस्तार गर्नका लागि कति सेना सिपाहीको जिन्दगी बर्बाद पार्यौ थाहा छ? तिम्रो कारणले हजारौं मानिसहरूको ज्यान गुमेको छ, त्यसैले तिमी स्वर्ग जान पाउँदैनौ। राजा खिस्रिक्क भएर पछाडि फर्के। पालो आयो व्यापारीको। उसले आफूले गरेको कामको खुब प्रशंसा गरिरहेको थियो। यसैबीच यमराजले उसलाई सोधे, व्यापारी, तिमीले आफ्नो जीवनकालमा के के काम गरेका छौ? व्यापारीले भने, प्रभु, मैले धेरै मान्छेलाई सहयोग गरेको छु। ठाउँ ठाउँमा स्कुल अस्पताल खोल्न लगाएर धेरै मान्छेलाई सहयोग गरेको छु। मान्छेले पाउन नसक्ने सामान उनको पहुँचसम्म पुर्याएर सहयोग गरेको थिएँ। ठाउँ ठाउँमा मठ मन्दिर बनाएको छु। व्यापारीको कुरा सुनेर चित्रगुप्तले व्यापारीको जीवनको किताब हेरे र भने, व्यापारी, तिमीले भनेको सबै ठिकै हो, तर तिमीले जति काम गर्यौ नि त्यो सब गर्न चाहिँ पैसा गरिबहरूबाट नै कमिसन खाएर मात्र पाएका थियौ। तिमीले कुनै पनि सामान बिक्री गर्दा हरेकबाट चर्को मुनाफा लिएर गरेका थियौ, त्यसैले तिमी स्वर्ग जान सक्दैनौ। चित्रगुप्तका कुरा सुनेर व्यापारी पनि निराश हुँदै पछाडि फर्के। अब फेरि पालो आयो पण्डितको। यमराजले उसै गरी पण्डितलाई सोधे, पण्डित, तिमीले आफ्नो जीवनमा के कस्ता काम गरेका थियौ? पण्डितले भने, प्रभु, मैले आफ्नो लागि जीवनमा केही पनि गर्न सकिनँ। म सधैँ भगवानको शरणमा मात्र थिएँ। हजारौँ पूजा गराएँ र सयौँ यज्ञ महायज्ञ पनि गराएँ। पुजारीको कुरा सुनेर चित्रगुप्तले भने, पुजारी, तिमीले भनेको कुरा त ठिकै हो, तर तिमीले निस्वार्थपूर्वक ती कुनै पनि काम गरेनौ। आफूलाई केही रकम प्राप्त गर्नका लागि तिमीले यो सब गरेका थियौ। त्यसैले कुनै पनि स्वार्थका लागि गरेको कार्यमा कुनै फल मिल्दैन। त्यसैले तिमी पनि स्वर्गमा जान सक्दैनौ। अब अन्तिममा एउटा गरिब आइमाईको पालो आयो। यमराजले फेरि आइमाईलाई पनि सोधे, तिमीले आफ्नो जीवनमा के के काम गरेकी थियौ? यमराजको कुरा सुनेर आइमाईले भने, प्रभु, म एक गरिब परिवारमा थिएँ। मसँग दान धर्म पुण्य गर्ने पैसा थिएन। मलाई केवल एउटै कुराको तनाव थियो, साँझ बच्चालाई के खुवाउँ र बिहान परिवारलाई के खुवाउँ। त्यसमा पनि एउटी बिरामी सासू हुनुहुन्थ्यो, उहाँको सेवा गरेकी हुँ।
अरू मैले केही पनि गर्न सकिनँ प्रभु। चित्रगुप्तले महिलाको जीवनको पुस्तक हेरे। उनले भने, ए राजकुमारी, तिमीले जीवनमा कुनै न कुनै त राम्रो काम गरेकी थियौ होला नि, एकपटक सम्झिने प्रयास गर त। महिलाले पहिलेदेखि आफूले गरेका हरेक कामहरू सम्झिने प्रयास गरी र भने, प्रभु, एकपटक मलाई निकै भोक लागेको थियो। म कसैको काममा गएकी थिएँ, त्यसैले म दिउँसोको रोटी खानका लागि एक ठाउँ बसेकी थिएँ। त्यसै बेलामा एउटा बिरामी कुकुर मेरो छेउमा आएर बस्यो। मैले कुकुरको अगाडि रोटी खान सकिनँ र रोटी कुकुरलाई दिएँ। म त्यस दिन भोकै काम गरेकी थिएँ। त्यसबेला चित्रगुप्तले भने, मानिसले धर्म गर्नका लागि कुनै ठुलो यज्ञ गर्नु पर्दैन। तिमी गरिब थियौ, तर तिमीले कसैमाथि अन्याय अत्याचार गरेनौ, बरु उल्टै कुकुरलाई आफ्नो भाग रोटी खान दिएर ठुलो पुण्य कमायौ। यो कुकुर भोको मात्र होइन, ऊ बिरामी पनि थियो र खान खोज्न जान सक्ने पनि थिएन। तिम्रो त्यो परोपकारी भावनाले तिमीलाई ठुलो पुण्य प्राप्त भएको छ भन्दै चित्रगुप्तले त्यस महिलालाई समाएर आफै स्वर्गतिर लगेर गए। धन्यवाद।